Hospitality partner Airport Hotel, opposite to Airport Main Gate, Sinamangal, Kathmandu.
दर्शकवृन्द नमस्ते, स्वागत छ कार्यक्रम हाम्रो इलममा। म विजय लुइटेल। दर्शकवृन्द, कृषिलाई व्यवसायीकरण गर्नुपर्दछ। कृषि एउटा ठुलो उद्योगको रूपमा स्थापना हुन सक्दछ। यस्ता किसिमका विचारहरू राख्दै आउनुभएका निम्बस नेपालका प्रबन्ध निर्देशक आनन्द बगरियासँगको कुराकानी आज यहाँहरूलाई हामी प्रस्तुत गर्दछौँ। आनन्द सर नमस्ते, यहाँलाई कार्यक्रम हाम्रो इलममा स्वागत छ।
नमस्ते।
आरामै हुनुहुन्छ?
आराम।
तपाईँ त कृषिमा अलिकति हामीभन्दा बढी विज्ञ पनि हुनुहुन्छ, हामीलाई त्यस्तो लाग्छ। नेपालको आर्थिक विकासमा, नेपालको अर्थतन्त्रको विकासमा कृषि क्षेत्रले कस्तो किसिमको भूमिका खेल्न सक्छ?
मलाई के लाग्छ भने कृषिको हाम्रो एक सरसरी तथ्याङ्क हेर्दाखेरि 30-35% जिडिपीको कन्ट्रिब्युसन छ। अर्कोतिर हाम्रो कृषि अहिले इनएफिसियन्ट छ। सो अगर यो दुवै कुरालाई जोडेर कुरा गर्ने हो भने कृषिले तपाईँको अहिले जुन हामी जिडिपी ग्रोथको कुरा गरिरहेछौँ, अगर हाम्रोसँग राम्रो पोलिसी हुने हो भने, कृषि फोकस्ड पोलिसी हुने हो भने for the next 20, 22, 25 years हामीले कृषिको अहिलेको जुन जिडिपी कन्ट्रिब्युसन छ त्यसभन्दा 2-2.5% थप वार्षिक त्यो एक्सपेक्ट गर्न सक्छौँ। सो अरू क्षेत्रले के गर्ला I don't know, but कृषिको पोलिसी ठिक्क मिलाएर लाने हो भने about 2 to 3% extra contribution to GDP year on year बेसिसमा लिन सकिन्छ जस्तो।
अनि तपाईँहरूले त ठुलो सम्भावना देखेर चाहिँ कृषिमा लगानी गरिराख्नु भएको छ नि त। नेपालमा कृषिलाई एउटा ठुलो उद्योगको रूपमा स्थापना गर्न सकिन्छ, यसमा चाहिँ लाखौँ हजारौँ भन्दा नि अर्बौँ रुपियाँ चाहिँ यसमा फाइदा गर्न सकिन्छ, यो ठुलो उद्योग हो भनेर तपाईँहरूले सम्भावना देखिरहनु भएको छ।
हामी कहाँ करिब करिब 3 करोड जनसङ्ख्या छ। सो कृषि उत्पादनको खपत त हामीले नै गर्न सक्छौँ एउटा। अर्को हामीसँग ल्यान्ड मास छ जहाँ कि हामी प्रोडक्सन गर्न सक्छौँ र हामी अहिले पनि धेरै कुराहरू इम्पोर्ट गरिरहेछौँ जो कि हामी यहीँ बनाउन सक्थ्यौँ। I mean कृषि उत्पादन होइन, प्रोसेसिङ समेत। सो हाम्रो लगानी म्याक्सिमम् एग्री प्रोसेसिङमा छ र हामीले आफ्नो र मटेरियल प्रोक्योर गर्ने क्रममा हाम्रो लिङ्केजेस बढाइरहेछौँ into the farms and into the suppliers. So मलाई के लाग्छ भने हामी एटलिस्ट निम्बस आफ्नो कृषिमा फोकस गर्नको लागि गरेको कारण के हो भने we see a huge potential जो कि अर्गनाइज सेक्टर र कर्पोरेट सेक्टरले अहिलेसम्म ट्याप गरेका छैन नेपालमा। सो म मात्रै होइन, हामी जस्ता दसौँ बिसौँ कम्पनीलाई यहाँ ठाउँ छ।
होइन सर, तपाईँले के भने ठाउँ छ, सम्भावना छ भनिरहनु भएको छ। म चाहिँ के भनिरहेको छु भने कसरी सम्भावना छ? बुदागत रूपमा तपाईँहरूले कृषिमा यत्रो सम्भावना देख्नुभयो, कसरी सम्भावना छ त? त्यो के गरेर सम्भावनाहरू ती बढाउन सकिन्छ, यसलाई उद्योगको रूपमा स्थापित गर्न सकिन्छ, के छ त्यो पोइन्टली भन्दाखेरि के चिजहरू छ?
पोइन्टली भन्दाखेरि one point answer is agri processing. कृषिको उत्पादन हामी जडीबुटीको कुरा गर्छौँ, कहिले गहुँ मकैको कुरा गर्छौँ, कहिले के भन्छ स्याउको कुरा गर्छौँ। बट के हामी स्याउ उत्पादन गर्ने, गहुँ मकै उत्पादन गरेर गहुँ मकै नै बेचिदिने र फेरि पास्ता चाहिँ विदेशबाट मगाउने? So that is the gap which हामीले हेर्नु पऱ्यो कि अनि त्यहाँ एग्री प्रोसेसिङमा इन्भेस्टमेन्ट आउनु पऱ्यो र इन्भेस्टमेन्ट आउनुको लागि अन्य माहौल पनि मिलाउनु पऱ्यो र त्यो इन्भेस्टमेन्ट हामी विश्वस्त छौँ, हामी गरिरहेछौँ र सायद हामीले अरूलाई पनि विश्वस्त गराउन सक्छौँ कि जस्तो मलाई लाग्छ।
अर्को एउटा यो अलिकति सत्य कुरा पनि हो, अहिले गाउँघरमा त्यति युवाहरू देखिँदैनन्, बुढाबुढी र केटाकेटीहरू मात्रै हुन्छन्। कृषि चाहिँ यो दुखिया पेसा हो, यसबाट खासै आम्दानी हुन सकेन, अब केही गर्नु पर्यो, घर व्यवहार चलाउनु पर्यो, छोराछोरीलाई पढाउनु पर्यो भनेर केही युवाहरू दुबई कतार गएका छन्, केही अलिकति पढे लेखेका युवाहरू युरोपदेखि लिएर अस्ट्रेलिया, अमेरिका, जापान जस्तो देशहरू गएका छन्।
त्यो एउटा स्टोरी आफ्नो ठाउँमा छँदैछ। अर्कै स्टोरी तपाईँहरू मिडिया मार्फतै आइरहेछ कि विदेश गएका किन युवाहरू फर्केर आएर कृषितिर आकर्षित पनि भएका छन्। हामी what are we talking about, commercialization or subsistence, निर्वाहमुखी अथवा व्यवसायीकरण? Biggest challenge is there होइन। हामीले व्यवसायीकरण गर्ने हो भने त्यत्रो ठुलो भल्युम छ, जिडिपीको 35% हामी भनिरहेछौँ भने भल्युमको कमी छैन, टर्नओभरको कमी छैन, रेभेन्यूको कमी छैन भने एफिसियन्सीको इस्यु होला या मार्केटको इस्यु होला। Where is the gap? त्यो ग्याप खोज्नु पर्यो।
ग्याप के रहेछ त? जस्तै निर्वाहमुखी कृषिलाई चाहिँ आधुनिकीकरण गर्नको लागि औद्योगिक रूपमा चाहिँ यसलाई स्थापित गर्नको लागि ग्याप यहाँले भेटाउनु भयो भन्नुभयो, के छ ग्याप, के हो त्यो?
किन ग्याप कस्तो हो भने तपाईँले एउटा कुरा मानेर चलौँ कि when we talk about industrialization, we are talking about mass production. अब आज म तपाईँलाई फेरि त्यही इक्जाम्पल दिन्छु। हिजो तपाईँको घरमा दुईवटा गाई थियो भने तिनवटा गाई राखिदिँदैमा कमर्सियलाइजेसन हुन्छ त? जबसम्म हामी 1000 गाईको एउटा फार्मको कल्पना गर्न सक्दैनौँ त त्यो तिनवटा गाईले त डेरी बनाउँदैन नि। तर 1000 गाई पालेपछि डेरीको कल्पना गर्न सकिन्छ। डेरीको कल्पना गर्न सकेपछि त्यसको मिल्कको अन्य भ्याल्यु एडेड प्रोडक्ट्सको कुरा गर्न सकिन्छ। त्यसपछि we can talk about how do we place in the market. So जुन चिज अहिले इन्डियाबाट इम्पोर्ट भइरहेछ या जुन भनौँ न कि मिठाई इन्डियाबाट इम्पोर्ट भइरहेछ या अन्य कुरा इम्पोर्ट भइरहेछ, त्यसको भ्याल्यु चेन त हामी यहीँ बनाउन सक्छौँ। त्यो तिनवटा गाई पाल्ने किसान 30 जना जम्मा भए पनि कमर्सियलाइजेसन हुँदैन, किनकि 30 जनाले 30 तरिकाले सोध्छ। When we talk about institutionalization, when we सबैजनालाई एक ठाउँमा ल्याएर एउटा थ्योरीमा चल्न सक्यौँ भने तब कमर्सियलाइजेसन हुन्छ।
परम्परागत खेती प्रणाली छ हाम्रोमा, अब निर्वाहमुखी कृषि छ, अघि पनि यहाँले भनिरहनु भएको छ। त्यसलाई चाहिँ अब कमर्सियलाइजेसन गर्नको लागि, औद्योगिकरण गर्नको लागि कसरी गर्ने त?
यो एउटा बहुत ब्रडर पोलिसी म्याटर मलाई लाग्छ हो, होइन? आफ्नो आफ्नो ठाउँमा प्राइभेट कम्पनीजहरूले आफ्नो आफ्नो र मटेरियलको लागि कर्पोरेट फार्मिङ या अन्य किसिमका कलेक्सन मोडल्स डेरीमा धेरै देखिया छ, यस्ता यस्ता डेभलप भएका छन् नेपालमा। बट अगर रियली हामी कमर्सियलाइजेसनको कुरा गर्ने हो भने मलाई लाग्छ at the government level, at the political level तपाईँको ओभरअल पोलिसी नै रिभ्यू गर्नुपर्ने हो कि सोचाइ नै फेर्नुपर्ने हो कि हामीले अहिले के गरिरहेछौँ, मलाई मेरो आफ्नो धारणामा कि हिजोको कुरालाई एफिसियन्ट गर्न खोजिरहेछौँ, त्यही अलिकति बढाइदिन खोजिरहेछौँ, त्यही दुई गाईलाई तिन गाई पुऱ्याइदिन खोजिरहेछौँ, तिन गाईलाई चार गाई पुऱ्याइदिन खोजिरहेछौँ। पर त्यहाँ जहाँ भनौँ न कि 10 परिवारले मिलेर 30 गाई पालिरहेछ, त्यहाँ कसैले पनि 1000 गाई पालौँ, 1500 गाई पालौँ भन्ने सपना कसैले पनि देखाएको छैन। र त्यो सपना कसरी हेर्ने भन्दाखेरि पोलिसीगत रूपमा हेर्नु पर्छ।
त्यो त सपना पनि कसैले देखेको छैन। यहाँ त कस्तो भने कृषिलाई चाहिँ एउटा यो चाहिँ एउटा राम्रो व्यवसाय बन्न सक्छ, उद्योग बन्न सक्छ भनेर बोल्ने मान्छे पनि कोही छैन। अवस्था यस्तो छ, मैले अघि नै भनिसकेँ, गाउँमा मान्छे छैनन्, कृषि प्रणाली परम्परागत छ, निर्वाहमुखी छ। यो अवस्थामा कसरी मास प्रोडक्सनमा जाने त?
तपाईँले गाईको कुरा गरिदिनुहुन्छ, मैले च्याउको कुरा गरिदिन्छु, कसैले गहुँको कुरा गरिदिन्छ। कृषि भने पचासौँ हजार आइटम हुनसक्छ। त्यसमध्ये पनि हेर्ने हो भने 10वटा आइटमले 70% अफ भनौँ न एग्री जिडिपीलाई कन्ट्रिब्युट गरेको छ। त्यो 10 मध्ये पनि हामी नेक्स्ट 5 इयर्सको लागि 4वटामा फोकस गरौँ न। अहिले हामी कुनै जमानामा हामी नेपालबाट धान एक्सपोर्ट गर्थ्यौँ, आज हामी राइस इम्पोर्ट गरिरहेछौँ। हामी गहुँ, मकै, यो 3, 4, 5वटा आइटमको अगर केवल भ्याल्यु लिने हो भने यो 5वटा आइटममा फोकस गरौँ न त। किनकि यो मोडर्नाइजेसन या कमर्सियलाइजेसनको कुरा गर्ने हो भने केवल एफिसियन्सी होइन, त्यसको वरिपरिको सम्पूर्ण संरचना, उत्पादनदेखि लिएर बिक्री र के फर्ममा बिक्री। मैले अघि पनि भने मकै बेच्ने होइन, let's sell something made out of मकै। सो त्यो लेभलमा पुग्नको लागि त एउटा होलिस्टिक अप्रोच चाहियो र त्यो अप्रोच पोलिसी लेभलमा आउनु पर्यो।
सरको विचारमा कृषिका सबै उत्पादनलाई ध्यान दिने होइन, केही सीमित चिज उत्पादनहरूलाई ध्यान दिउँ पहिलो वर्ष, नेक्स्ट 5 इयर्सको लागि, त्यसपछि मात्रै कृषिमा साँच्चै क्रान्ति ल्याउन सकिन्छ भन्नु खोज्नु।
होइन, ध्यान दिउँ नेक्स्ट 5 इयर्सको लागि एटलिस्ट क्रान्ति ल्याउन सकिन्छ र साथै साथ हामी नेट इम्पोर्टरबाट नेट एक्सपोर्टर हुन सक्छौँ। सो त्यो लेभलमा ल्यायो भने त्यसका धेरै अरू आयामहरू छन्। हामी कहाँ भनौँ न कि डिभाइडेड ल्यान्ड छ, त्यसलाई पर त्यो त्यहाँ प्रफिटेबिलिटी देख्यो भने बिजनेसले आफै त्यो मिलाउँछ कि त्यो सरकारले मिलाइराख्नु पर्दैन। पोलिसीगत रूपमा भन्न सक्नु पर्यो कि ल this area we will do only मकै खेती and government has to no matter what will buy it back.
अनि त्यसमा चाहिँ जसरी केही सीमित उत्पादनहरूलाई मात्रै ध्यान दिँदाखेरि पनि अब यहाँलाई कतिको थाहा छ, हाम्रो नेपालमा औजारको समस्या छ, कृषि औजारहरूको, बिउ बिजनहरूको समस्या छ, कृषि एजुकेसनको पनि समस्या छ। यो कुरा चाहिँ यसलाई चाहिँ कसरी एड्रेस गर्ने होला?
यसो छ, कमर्सियलाइजेसनको कुरा गरिसकेपछि you are talking about institutionalization as well. If I am a company, let's say निम्बसको कुरा गर्ने हो भने मलाई अगर मकैको उत्पादन बढाउनु पर्नेछ, मेरो र मेटेरियल हो र end of the day value चेनको म पार्ट भएँ भने the private organization themselves will provide training. हामी कुखुरा पालनमा गरिरहेछौँ नि, we provide training, we provide equipment, we provide all the experts coming from all over the world. कृषि मकै उत्पादनमा किन नगर्ने? We are trying to do that.
सो यो त के हो, व्यवसाय भनेको चिज यस्तो हो कि यो कसैले बाँधेर राख्न पनि सकिँदैन र जब you C business possibility, त्यसका सबै आयामहरू the driver of the business tends to take care. आजको दिनमा सरकारले बिजनेस चलाउने होइन। So if it private sector or the cooperatives or whatever are going to do it, तिनीहरूले त्यो सबै चाँजो बाँझो मिलाउँछ कि when there is at the end of the whole cycle, job profit देखिन्छ, everything comes in place and the person running it makes the effort to do that. मैले त्यही भएर भनेको कि एउटा ब्रडली पोलिसीलाई एक ठाउँमा ल्याउन सक्यो भने ड्राइभरहरू थुप्रै आउँछन्।
यसलाई यसमा फाइदा देखाइदियो भने, यसलाई कमर्सियलाइजेसन हुन सक्छ है भनेर एउटा वे देखाइदियो भने कृषकहरू आफै आउँछन् भन्ने तपाईँहरूको धारणा।
वे भन्दा पनि सरकारको कमिटमेन्ट देखिनु पर्यो in a broader sense of it, not कि यो छड्के सुविधाहरू त्यो गलत होइन। छड्के सुविधा मान्नु, सबलाई समावेशी रूपमा अप्रोच गर्नु त्यो गलत होइन, तर त्यो गर्दा गर्दा पनि पाँचवटा प्रोडक्टमा फोकस गरौँ न।
Summit Residency Airport Hotel, the only multi-star international standard hotel in the vicinity of the airport and Pashupati Temple. Offers luxury rooms with all modern amenities, full-fledged banquet service for business meeting and family function, health club and more. First and finance rooftop revolving restaurant, park and fly, we can eat before pick up and drop.
अहिले त सर कस्तो पनि एउटा वास्तविकता छ भने सबै उद्योग व्यवसायहरू अलि सङ्कुचित भइरहेको अवस्था छ। कृषिलाई कसरी फैलाउने त फेरि त्यसमा पनि समस्या छ नि।
सबै उद्योग व्यापार र कृषिमा फरक छ। त्यो विभिन्न कारणहरूले गर्दा विगतका 2-3 दशकमा आए पनि गए पनि त्यसका आफ्नो आफ्नो त्यो समय सापेक्ष त्यसको एडभान्टेज र डिसएडभान्टेज थियो। बट कृषिको आफ्नो एडभान्टेज के छ भने हाम्रो आफ्नो र मटेरियल, हाम्रो आफ्नो खपत र त्यसपछि बाँचे पो त हामी एक्सपोर्ट गर्ने हो। सो अहिले त हामी इम्पोर्टलाई सब्सटिट्युट गर्न खोजौँ, स्पेसली अन एग्रिकल्चर प्रोडक्ट्स। इम्पोर्टलाई मात्रै सब्सटिट्युट गर्न सक्यौँ भने मार्केटको त खाँचो छैन नि। सब्सटिट्युसन मात्रै नहो, क्वालिटीको अफ प्रडक्ट अचिभ गर्नु पर्यो र फेसिलिटी गर्नु पर्यो।
त्यही त, त्यसलाई गर्न पनि गाह्रो छ नि सर। अहिले त अब विषादीको कुराहरू आइरहेछ, विषादीको कुराहरूले गर्दाखेरि पनि बाहिरबाट चाहिँ गर्ने बाहिरका विभिन्न तत्त्वहरूले खेलेका छन् यसमा भन्ने पनि एक किसिमको भनाइ आइरहेको छ। यहाँको चाहिँ कृषि मार्केटलाई ड्यामेज गर्नको लागि भन्ने कुरा छ नि।
त्यो कुरा मलाई लाग्छ त्यो कन्सपिरेसी थ्योरी हाम्रो गफ गर्ने बाटो मात्रै हो, होइन? त्यस्ता कुराहरूले हाम्रो आफ्नो इकोनोमी र हाम्रो आफ्नो agri size in context of कि जसलाई हामीले सम्झिरहेछौँ south or north are trying to it's very small a market, why would they do that, होइन? And if they do that हाम्रै मार्फत गराइरहेछ नि, उनीहरू आफै आएर त गरिरहेको छैन। सो हामी नै आफ्नो पोसिबिलिटीलाई कम गरिरहेको छौँ, if that is true, which I refuse to believe. के छ भने तपाईँको एउटा भनौँ न कि एग्री प्रोसेसिङ, मैले बारम्बार भनिरहेको छु, agri processing is a form of industry itself, होइन? त्यो एग्री प्रोसेसिङमा जाने हो भने लाइक मैले आज मकै किन्दाखेरि म आफ्नो क्वालिटी इन्स्योर गर्छु, सप्लायरदेखि लिएर फार्मदेखि लिएर सबै ठाउँ गएर म आफ्नो क्वालिटी, मलाई चाहिँदो क्वालिटी चाहियो, बरु त्यसको लागि सुक्खा बढी तिर्नु पऱ्यो पर केजी भने I'm ready to pay. भोलि अरू इन्डस्ट्रिज पनि आयो भने they will also be willing to pay.
र ठिक छ, सरले भनेको अब यो कृषि पनि एकदम आधुनिकीकरण भयो, सबै किसानहरू उत्पादनमा लागे भने अहिलेको अवस्था कस्तो छ भने यो बिचौलियाहरूले खेल्ने समय उनीहरूले धेरै फाइदा लिएका छन् भन्छन्। अब ती वास्तविक किसानहरू जो छन् तिनीहरूले कसरी फाइदा लिन सक्लान् त?
यहाँ दुई तिनवटा कुरा छ। एउटा यो बिचौलिया वर्ड जुन युज बारम्बार भइरहेछ यो सायद सही होइन कि। हेर्नुहोस्, किसान एउटा प्रोडक्सन इन्जिन हो, उसले उसको काम, उसको स्पेसलाइजेसन खेती गर्नु। एउटा एग्री प्रोसेसिङ युनिट छ जसले कि र मटेरियल किन्छ र त्यसलाई प्रोसेस गर्छ। इन बिट्विन कोही न कोही त चाहियो जो कि किसान र इन्डस्ट्रीको बिचको बिचौलिया भन्नुहोस्, फेसिलिटेटर भन्नुहोस्, जे भन्नुहोस्, त्यो मान्छे चाहिन्छ।
अनि त्यो मान्छे त चाहिन्छ कि सर कस्तो भएको छ भने 5 रुपियाँ मुठाको एउटा साग हामीले किन्दाखेरि किसानले 5 रुपियाँ मुठामा बेच्छ त्यो साग, हामीले किन्दाखेरि त्यो 20 रुपियाँ पर्छ।
एकदम सही
यो त किसानको लागि त एकदम ठुलो अपराध भएन। उनीहरूले मेन सङ्घर्ष गर्ने त किसान हो नि, उसले पसिना त उसको बगेको छ नि त्यहाँ।
हो। मेरो भनाइ पनि त्यही छ कि यो फेसिलिटेटरको रोल डिफाइन हुनु पर्यो। भाइ किसान कहाँबाट किनेर बजारमा लगेर बिक्री गर्दाखेरिको एउटा सर्टन खर्चहरू छ, सर्टन लसेस छ, सबै छ, त्यसलाई पनि स्ट्यान्डर्डाइज गर्न सकिन्छ। त्यो फेसिलिटी प्रोभाइड गर्ने कोही न कोही त चाहियो। चाहे किसानले 10वटा किसान भेला भएर एउटा संस्था खडा गरौँ या एकजनाले आफै गरोस्, त्यो बिचौलिया या फेसिलिटेटर एलिमिनेट हुँदैन, बट त्यो फेसिलिटेटरलाई हामीले रेगुलेट गर्नु जरुरी छ। त्यो रेगुलेट कसरी हुन्छ? अबको जमानामा त हुँदै गएको छ, त्यो पहिला जस्तो रहेन, जहाँ कि एसएमएसमा तपाईँले प्राइस थाहा पाउनुहुन्छ। हामीले आफ्नो फार्मरलाई आज हामी यो भाउ मकै किन्छौँ भन्ने थाहा पाउँछ। सो त्यो फेसिलिटेटरले त्यो भाउमा 25 पैसा 50 पैसा कमिसन पाउने होइन। सो किसानको price will be 50 paisa less than what I offer, त्यसभन्दा बढीको त ग्याप रहेन नि, ट्रान्सपेरेन्ट सिस्टम आयो। सो त्यो चिज हरेक कृषि उत्पादनमा लगिया छ कि छैन या लग्न सकिन्छ कि सकिँदैन, त्यो एउटा डिटेलिङ तफसिलको विषय हो। बट यो परम्परा जुन एउटा हाम्रो मनमा बसिरहेछ कि सायद बिचौलिया टेक्स अवे the cake, त्यो बिस्तारै बिस्तारै is getting away. So त्यति बिचौलियाप्रति हामीले पूर्वाग्रह अब राख्नुपर्ने अवस्था छैन।
होइन सर, तपाईँले त भन्नुभयो, तर यहाँ बिचौलियाकै चलखेल बढिरहेछ। अहिले पनि तपाईँ कृषकको सँग गएर डाइरेक्ट कुरा गर्नुभयो र कालीमाटीमा आएर कुरा गर्नुभयो अथवा आफूले त्यो चिज किन्नुभयो भने धेरै डिफ्रेन्स छ क्या। यसलाई म्यानेज गर्नु धेरै आवश्यक छ। यसलाई म्यानेज गर्ने कुन संयन्त्र होला भनेर चाहिँ हामीले यसमा डिस्कसन गर्नुपर्ने अवस्था आइसकेको छ।
होइन, यसको संयन्त्र मलाई अब यति भेजिटेबलको केसमा त्यति आइडिया भएन, बट अगर हामीले लार्जर क्रप्सको कुरा गर्ने हो भने यसको हामीले आफ्नो निम्बसमा पनि यो प्रोजेक्ट अगाडि सार्दैछौँ, where we are talking about warehousing and मन्डीको व्यवस्था। किसानले आफ्नो प्रोडक्ट मन्डीमा ल्याउने, त्यहाँ अक्सन गर्ने, ट्रान्सपेरेन्ट अक्सन। मन्डीले बिचौलियाको काम गर्छ होइन। तपाईँ पनि आउनुहोस्, म पनि आउँछु, तपाईँ 5जना बेच्ने आउनुहोस्, हामी 5जना किन्ने आउँछौँ, जसले बेस्ट रेट दिन्छ त्यो रेट लाग्छ। निम्बसले आफ्नो रेट खोलिदिन्छ, त्यसभन्दा बढी कसैले पाउँछ भने let them take sell it at that rate. So त्यो भएपछि यो जुन मनको दुविधा छ नि, यो बिस्तारै बिस्तारै हराउँदै जान्छ र जुन ग्याप अहिले कहिलेकाहीँ प्ले हुन्छ, नभएको होइन। सस्तोमा किन्ने, बजार धेरै माथि गएपछि आफूले राखिदिने, बजार तल गयो भने किसानलाई ए तिम्रो यो भाउमा बिकेन भनिदिने, यो सब छ अलिकति। तर अहिलेको यो आइटीको जमानामा, कम्युनिकेसनको जमानामा यसलाई चाहिँ सर्ट आउट गर्न बहुत गाह्रो छैन।
सरले मन्डी भनिरहँदा मलाई एउटा कुरो याद आयो। अलिक केही समय अगाडि यहाँहरूले भन्नुभएको थियो कि हामीहरू 200वटा कृषि केन्द्रहरू खोल्दैछौँ जहाँ चाहिँ बिचौलियाहरू हुने छैनौँ, कृषकले चाहिँ वास्तविक मूल्य पाउनेछन्, महिलाहरू विशेष इलमी बन्नेछन् भनेर यहाँहरूले उद्घोष गर्नुभएको थियो, मिडियाहरूमा आएको थियो। कहाँ पुग्यो सर त्यो 200वटा कृषि केन्द्र?
हाम्रो कृषि केन्द्र दुईटा चालु भइसकेको छ अहिले। हामीले यो असार मसानतिर डिक्लेयर गरेका थियौँ। दुईटा काठमाडौँ र नारायणघाटमा चालु भइसकेको छ र अर्को 3-4 महिनामा हामी 5 या 6 को सङ्ख्यामा पुग्छौँ। सो यो एउटा ग्रेजुअल इन्क्रिजिङ प्रोसेस हो। मलाई लाग्छ 10 र 10-12 भइसकेपछि the speed will be much higher of growth. But त्यहाँ हामीले के प्रयास गरेका छौँ, पहिलो प्रयास महिलालाई रोजगार दिने, त्यो त एउटा हाम्रो आफ्नो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी हो। त्यहाँ फर्स्ट हामीले प्रयास गरेको के हो भने यो जुन तपाईँले भन्नु बिचौलिया, किसानले धेरै कुराहरू किन्छ पहिला, सो त्यहाँबाट बिचौलिया होइन एउटा राम्रो प्रोडक्ट दिउँ र त्यस प्रोडक्टको ग्यारेन्टी बसौँ। As a organization we will sell good products and at the right rate भन्न खोज्या हो फर्स्ट। सेकेन्ड, जब किसानको सबै उत्पादन, अब निम्बस कृषि केन्द्रको कल्पना गर्ने हो भने अब हामीले एट निम्बस हामी गहुँ किन्छौँ, मकै किन्छौँ, सोयाबिन किन्छौँ, हामी ढुटो किन्छौँ, अल these products. But भोलि मलाई त्यहाँ च्याउ ल्याएर दियो भने I cannot buy it because मलाई चाहिँ I don't know what to do with it. But यो प्रोडक्ट्सहरूको कलेक्सन सेन्टर हुन्छ त्यो, बट त्यो collection center itself is not enough.
कृषि केन्द्रले केही कृषि उत्पादनहरूको कलेक्सन गर्छ, जहाँ तपाईँहरूले चाहिँ जुन जुन उत्पादन लिने भन्नुभएको छ त्यति उत्पादनहरूको कलेक्सन गर्छ। त्योदेखि आउट कुनै अर्को प्रोडक्ट ल्याएर कृषकले यो पनि हाम्रो लिइदिनु पर्यो भन्यो भने त्यो केन्द्रले लिँदैन।
होइन, त्योको लागि हामी अहिले गियर्ड अप छैनौँ, but maybe 5 years down the line त्यो लेभलमा पुग्न सकिएला कि, उद्देश्य त्यही हो। बट अहिले त आफूले खरिद गर्ने र मटेरियल पो त खरिद गर्न सकिन्छ। त वेयर हाउसिङमा हामीले वेयर हाउसिङ र मन्डी जुन मैले अघि पनि भने, मन्डीको व्यवस्थापन, सो त्यहाँ चाहिँ it could be any product. तपाईँले मकैको अक्सन गर्न सक्नुहुन्छ, तपाईँले आलुको अक्सन गर्न सक्नुहुन्छ र त्यहाँ भण्डारणको पनि व्यवस्था हुन्छ। सो त्यो एउटा प्रोजेक्ट, ड्रिम प्रोजेक्ट हो जहाँ कि हामीले जुन एउटा भनौँ न कि राइट मार्केट प्राइस किसानले पाओस् र बायरले पनि एउटा वाजिब दाममा किन्न पाओस्, त्यो एउटा माहौल क्रिएट गर्न खोज्या हौँ। र जुन हामीले अघि कुरा गऱ्यौँ कि फेसिलिटेटर या बिचौलियालाई रेगुलेट गर्ने, यो सिस्टमले सायद मलाई लाग्छ कि स्वतः रेगुलेट हुँदै जान्छ।
तपाईँहरूको यो जुन थिम छ नि सर, कृषि केन्द्र खोल्ने, मण्डी खोल्ने, मलाई यहाँनिर आएर के कुरालाई अलिकति शङ्का लाग्न थाल्यो भने जो किसानहरू छ नि तिनीहरूको उब्जनी, तिनीहरूले उत्पादन गरेको त्यो जुन चिजहरू छ त्यसमा चाहिँ तपाईँको जस्तै विषादी बढी प्रयोग भएर प्रयोगयोग्य भएन भने, बिउ बिजनको राम्रो समायोजन नभएर राम्रो किसिमको उत्पादन भएन भने, तपाईँहरूले भोलि लिइदिनु भएन भने त अन्तमा मर्ने त किसान नै होइन र। किसानलाई के लाग्छ भने कृषि एजुकेसनको पनि खाँचो छ जस्तो लाग्छ मलाई।
म यसमा दुईटा कुरा भन्न चाहन्छु। यो एजुकेसनको पार्टभन्दा पहिला हामी एउटा कुरा के नबिर्सौँ भने हामी कृषिको व्यवसायीकरणको कुरा गर्दैछौँ। किसान आफैमा इन्डिपेन्डेन्ट व्यवसायी हो। मैले बाइब्याकको ग्यारेन्टी पनि गर्ने होइन, म त एट the time right प्राइसमा किन्ने। मण्डीको कल्पना त्यहाँ भएको, मण्डीले कुनै पनि ग्यारेन्टी गर्दैन। अगर बाइब्याकको ग्यारेन्टी गर्छ भने या त कन्ट्र्याक्ट फार्मिङमा गरिन्छ या सरकारले गर्छ। बट the buyback guarantee केमा छ भने हाम्रो population is so big that त्यसको चिन्ता गर्नु पर्दैन। बिक्री आजसम्म ठिक छ, एक दुईवटा इक्जाम्पल, पर मेजरली मार्केटको कमी देखिया छैन। हामी नेट इम्पोर्टर छौँ, यो नबिर्सौँ। So market is not the problem. अब रह्यो कुरा तपाईँको second, technical expertise. Technical expertise हामीले हाम्रो एउटा निम्बसको एउटा philosophy of business is techno commercial approach भन्छौँ हामी। र सायद यही एक्सपिरियन्स हामीले जुन पोल्ट्री सेक्टरमा अनुभव गऱ्यौँ, तपाईँले ख्याल गर्नु भएको छ कि छैन, we have something called Shakti helpline र हाम्रो एउटा ठुलो team is always in the market veterinarians र जेटिएको। सो सिमिलरली निम्बस कृषि केन्द्रमा पनि हामीले एनकेके हेल्पलाइन सुरु गरेका छौँ र हामी आफ्नो टेक्निकल टिमलाई बिल्डअप गर्ने प्रोसेसमा छौँ। सो हामीले यो technical expertise, specially the products we understand, हामी ग्रेन्स बुझ्छौँ बढी, so the products that we understand त्यसमा चाहिँ हामी टेक्निकल सर्भिसेस प्रोभाइड गर्छौँ because त्यो हाम्रो इन्ट्रेस्टमा छ। किसानभन्दा पनि बढी इन्ट्रेस्ट मलाई छ त्यसमा, because I need good quality raw material. के बुझिदिनु पर्यो भने agri processing industry will value the quality of the raw material, so he will go and make sure that the quality is good. र अहिलेको केसमा मकैमा हामीले एउटा स्पेसल प्रोजेक्ट चलाइरहेछौँ जहाँ कि हामी क्वालिटी इम्प्रुभ गर्नमा लागिरहेछौँ। यसमा वर्ल्ड ब्याङ्क आइएफसीको संलग्नता छ। सिमिलरली हामीले सोयाबिनको उत्पादन, because soybean import गरिरहेछौँ, सोयाबिनलाई लोकली प्रोक्योर गरौँ त्यो प्रयत्न पनि गरिरहेछौँ। सो अलरेडी वीरगन्ज, हेटौडा यतातिर हाम्रो डेमो फार्म्स यो वर्ष चालु भइसक्यो।
क्वालिटी उत्पादनलाई अलिकति प्राथमिकता दिनको लागि तपाईँहरूले जस्तै बुदागत रूपमा के गरिरहनु भएको छ?
क्वालिटी उत्पादन भने के, again comes back to that. एउटा
अहिले तपाईँले भन्नुभयो नि क्वालिटीमा हामीहरू जोड दिइरहेका छौँ।
हो क्वालिटी भने के हो भने कन्सिस्टेन्सी, एक नासको आउनु पर्यो, त्यसको स्टोरेज राम्रो हुनु पर्यो, त्यसमा अब गहुँको कुरा गऱ्यो भने घुन लाग्नु भएन, यताउति यही सब त एउटा हरेक प्रडक्टको आफ्नो आफ्नो टिपिकल क्वालिटी प्यारामिटर्स हुन्छ। सो मकैको केसमा कुरा गर्ने हो भने हामी के कोसिस गरिरहेछौँ भने त्यही अगेन यो सब प्रोजेक्ट इन्टर रिलेटेड छन्। भण्डारणमा के हुन्छ भने मकै नर्मली नेपालमा मे जुनमा हार्भेस्ट हुन्छ, बर्खाको बेला हो त्यो। So we may not have enough farmer कहाँ त्यो प्रपर व्यवस्थै नहोला जहाँ कि हामी त्यसलाई स्टोर गर्न सकौँ। सो यो वेयर हाउसिङको जुन प्रोजेक्ट छ, किसानले ल्याएर त्यो मकै वेयर हाउसमा राखिदिने, क्वालिटी मेन्टेन गर्ने जिम्मा मेरो, उसले बेच्नु पर्दैन, किनकि त्यो आफैमा एउटा सब्जेक्ट हो कि मकैको storage is a subject. So experts will handle that and त्यसको अगेन्स्टमा मैले वेयर हाउस रिसिट इस्यु गर्ने हो। त्यो वेयर हाउस रिसिटको अगेन्स्टमा किसानले लोन लिन सक्छ, micro finance warehouse receipt financing जसलाई हामी भन्छौँ। सो यो एउटा एक्सपेरिमेन्टल बेसिसमा हामी गर्न खोजिरहेछौँ।
हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा आएका छौँ। एक दुईवटा क्वेसन सरलाई म सोध्छु।
हुन्छ।
सरको यो पारिवारिक पृष्ठभूमि अरू चिजहरू हेर्दाखेरि त कुनै उद्योग धन्दा गर्नुपर्ने, सिमेन्टमा भयो, बिस्कुटमा भयो, होइन, अन्य अन्य चिजहरू व्यावसायिक चिजहरू हुन्छ नि, उद्योग धन्दा गर्नुपर्ने, कृषिमै लाग्नुपर्ने यो कसरी आयो सरलाई यस्तो विचार?
कृषिमै लाग्नुपर्ने भनेर त लाग्यो होइन। जब कलेज सकाएर आइयो त्यो बेला चाहिँ अब केही न केही नयाँ त गर्नु पर्यो भनेर एउटा भनौँ न कि बाई फ्लुक बाई लक एनिमल न्युट्रिसनतिर लागियो। त्यहाँ लागेपछि गर्दै गयौँ। अब तपाईँले भन्नुभयो सिमेन्ट र अन्य कुरा, हेर्नुहोस् एउटा पोइन्ट पछि it is not about what your bottom line is, it is more about how much are you enjoying it, होइन। सो मेरो लागि मलाई के लाग्यो भने यहाँ गर्नुपर्ने थुप्रै छ, अलिअलि फड्को माऱ्यो भने पनि रिजल्ट देखिँदो रहेछ। सो रिजल्ट देखेपछि मजा आउँदो रहेछ, सो मजा लिइरहेछ।
मजा लिनलाई कृषिमा लाग्नुभएको हो?
होइन होला? बिजनेस गर्ने मान्छेले कसरी मजा लिनलाई कृषिमा लाग्छ?
होइन, यसो छ, बिजनेस तपाईँले आफ्नो बिजनेसलाई आफ्नो हबी बनाउने कि आफ्नो हबीलाई बिजनेस बनाउने भन्ने जुन उखान छ। सो मैले चाहिँ मेरो बिजनेसलाई हबी बनाएँ। सो it is मेरो लागि के छ भने अब कस्तो अवस्था आइसक्यो भने ठिकै छ, व्यापार गरिरहेको छु, दुई पैसा कमाइ पनि रहेको छु, एभ्रिथिङ is fine.
अन्तमा सरले एक लाइनमा भनिदिनु होला, कृषिलाई व्यवसायीकरण गर्नको लागि अब हामीले यो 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 चिज गर्नु आवश्यक छ, होला।
कृषिलाई व्यवसायीकरण गर्नको लागि सबभन्दा पहिला हामीले यसलाई व्यवसायको रूपमा हेर्नु पर्यो। यो चाहिँ निर्वाहमुखी मोडर्नाइजेसनको रूपमा हेर्नु भएन फर्स्ट। सेकेन्ड, प्राइभेट सेक्टरलाई या कर्पोरेट सेक्टरलाई भनौँ, त्यसलाई कुनै न कुनै रूपमा incentive, carrot and stick approach ल्याएर उनीहरूलाई कृषिमा लगानी, जसरी हामी अहिले हाइड्रोमा लगानी गर्न खुब प्रेरित गरिरहेछौँ सबलाई, त्यसै नै कृषिमा पनि लगानी गर्न प्रेरित गर्न सक्नु पर्यो। एन्ड तेस्रो, तपाईँहरू मिडिया मार्फत कृषि प्रफिटेबल छ भन्ने इक्जाम्पल्स अगाडि सारिदिनु पर्यो।
हस् त, यहाँले कार्यक्रम हाम्रो इलमलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हस् त दर्शकवृन्द, आजलाई कार्यक्रम हाम्रो इलमको समय सकिएको छ। भोलि नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि म विजय लुइटेल लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।